जिल्ला प्रशासन कार्यालय बर्दियाले स्थानीय तह र प्रहरीसँगको सहकार्यमा लागु औषध नियन्त्रणको जिल्लाव्यापी अभियान थालेको छ। विद्यालय जाने उमेरका बालबालिकाहरू नै लागु औषधको सेवन गर्न थालेपछि नियन्त्रण अभियान थालिएको हो।
पदार्थका दुर्व्यसनी ओसार पसारसँग संलग्नलाई कानुनी दायराभित्र ल्याउँछौँ, त्यसको रुट पत्ता लगाउँछौँ, सीमा टाइट गर्छौँ र राष्ट्र सेवा कर्मचारी प्रहरी कर्मचारीहरूलाई सुशासनमा ल्याउने गरेर उहाँ यो भ्रष्टाचार विरुद्धको जुन शून्य सहनशीलताको जुन किसिमको चाहिँ अभियान छ त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। जुन लाइन खाने, सेटिङ खाने, के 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 भन्ने सुनिन्छ त्यसको हामी पूर्णतः अन्त्य गर्छौँ।
लागु औषध सेवनकर्ता र कारोबारीलाई पक्राउ गरी कारबाही गर्ने तथा कारोबार बढी हुने क्षेत्रको पहिचान गरी जनचेतनामूलक कार्यक्रम गरिएको छ। पुल, विद्यालय, खेल मैदानको सुनसान ठाउँमा बसेर नशा सेवन गर्ने र युवती जिस्काउनेलाई नियन्त्रण गर्न प्रहरीले सक्रियता बढाएको छ।
सेवनकर्ताहरू पनि बढेको देखियो र केही चाहिँ बिक्री वितरण पनि देखिएको हुनाले त्यसलाई हामीले एउटा सचेतना कार्यक्रम मार्फत अन्तर्गत एकदमै अगाडि लिएर गयौँ। त्यसको साथसाथै हामीले यहाँ अहिले 2 महिनाको अवधिमा मात्रै जिल्ला प्रहरी कार्यालय मेरो मातहतको बाहेक 38वटा 40वटा युनिट बाहेक मात्रै चाहिँ नि 25-30 जना चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ लागु औषध सेवनकर्तालाई ल्याएर तिनीहरूको अभिभावकलाई जिम्मा लगाएर तारिकमा राखेर सुध्रिन सक्ने मौका अनुरूप त्यो गरियो।
मधुबन, गुलरिया र बाँसगढी नगरपालिकामा लागु औषधको सबैभन्दा धेरै अवैध कारोबार हुने गरेको छ। 15 देखि 25 वर्षका बालक तथा युवाहरू लागु औषधको चरम नशाको शिकार भएका छन्। महिला हिंसा, करनीका घटना मादक पदार्थ र लागु औषधसँग जोडिने गरेका छन्।
ठाडो नबोल्नु, चर्को नबोल्नु, मर्दहरूलाई सिधा नहेर्नु भन्ने कुरा सिकाउँ, छोरीहरूले त्यस्तै सिके। तर हाम्रो छोरालाई सिकायौँ कहिले? बाटामा तिम्रो दिदीबहिनी पनि भेटिन सक्छन्, नजिस्काउनु, नचलाउनु, नगिजाउनु सिकायौँ कि सिकाएनौँ कहिले? हाम्रो छोराहरूलाई कहिले पनि सिकाएनौँ। नजिस्काउनु, महिलाहरूलाई इज्जत गर्नु, सम्मान गर्नु, बाटामा भेटिने महिला मै जस्तो सोच्नु, मै आमा जस्तो सोच्नु, बाटामा भेटिने नानीहरू तिम्रै घरकी बहिनी जस्तो सोच्नु, चलाउने होइन, जिस्काउनु हुन्न भन्ने कुरा हामीले सिकायौँ कि सिकाएनौँ?
आमाबुवाको व्यस्तता, गलत सङ्गत तथा आधुनिकताको नाममा देखिएको विकृतिलाई पछ्याइरहेको युवा पुस्तालाई बेलैमा सही मार्गनिर्देश नहुँदा लागु औषध नियन्त्रण चुनौतीको रूपमा देखिएको छ। प्रेम बुढा, बर्दिया।